योहो बहसको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। स्वागत नेपाल, उहाँ अधिवक्ता हुनुहुन्छ, राजनीतिक विश्लेषक, एउटा लेखक पनि हो। उहाँ अभियानमा निरन्तर राष्ट्रिय मुद्दालाई लिएर निरन्तर सक्रिय हुनुहुन्छ। जीवनका आरोह अवरोह धेरै बेहोरेको व्यक्ति हो स्वागत नेपाल। आज म उहाँसँग समग्र ती आम जिज्ञासाहरूलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। कठिन छ अलि स्वतन्त्र ढङ्गले विचार राख्ने मानिस पाउन। हाम्रो जस्तो तन्नम तन्नम हुँदै गएको समाजमा झन् झन् कठिन थपिँदो छ। हामी जस्ता मानिसलाई अलि चाहन्छौँ हामी स्वतन्त्र ढङ्गले पढेलेखेका मानिसहरू बोलिदिउन्, जनतालाई सुसूचित गरिदिउन्, दर्शक, जनताको अर्थ दर्शकलाई सुसूचित गरिदिउन्, हामी यस्तो चाहन्छौँ, तर बहुत कठिन छ। आज म उहाँसँग समग्र विषय, राज्यका प्रमुख तीन अङ्ग, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, यी लगायत आम जनका प्रश्नहरूलाई उहाँ मार्फत सम्बोधन गराउनेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ कार्यक्रममा।
हजुर, धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्छु।
अब म सिधै कहाँबाट प्रवेश गर्न चाहेँ भने तपाईँ कानुन व्यवसायी, विभिन्न अभियानमा पनि सक्रिय हुनुहुन्छ। मानिस के प्रश्न गर्छन् भने, यो आम प्रश्न हो, कार्यपालिका यसबाट मानिसले धेरै आश गरेका छैनन्, किनभने कार्यकारीहरू नै कार्यपालिका प्रमुखदेखि त्यसका अङ्ग प्रत्यङ्ग भ्रष्टाचारमा भयानक लिप्त छ, राजनीतिक वृत्त सर्वाधिक भ्रष्ट भयो यसो भन्छन्। व्यवस्थापिका जसलाई हामी संसद भन्छौँ त्यसको वार्षिक बजेट, यो केन्द्रको सङ्घीय संसदको मात्रै म बजेटको कुरा गर्दैछु, झन्डै 1 अर्ब 20 करोड रहेछ। 1 अर्ब 20 करोडमा गत एक वर्ष हेर्नुहुन्छ भने एउटा मात्रै यसले ऐन कानुन बनायो, अरू फगतमा गयो। 1 अर्ब 20 करोड त गयो, कानुन एउटा बनायो। र त्यहाँ खास जनताका मुद्दा त्यति छलफल पनि हुँदैन, छलफल भयो भने पनि सम्बोधन हुँदैन, त्यसकारण त्यहाँ अर्को निराशा छ। तर तपाईँ एउटा अधिवक्ता, कानुन व्यवसायी, निरन्तर जनताका विषयलाई उठान गर्ने, न्यायालयदेखि सडकसम्म त्यो प्रयत्न तपाईँ गरिरहेको म देख्दछु। अब सवाल के रह्यो भने न्यायपालिका उप मानिसले प्रश्न उठान गर्न थाले। त्यो के भने न्याय परिषदको गठनदेखि लिएर संसदीय सुनवाई जसलाई बेतुकको भन्न थालिसके मानिसले, यी लगायत न्यायालयमा जे जस्ता न्यायाधीशहरूको जुन प्रक्रिया अन्तर्गत नियुक्त हुन्छन्, पार्टीका कार्यकर्ता भए, एनजिओ आइएनजिओ सञ्चालक भए, विभिन्न शक्ति केन्द्र, डलर लगायतका को प्रयोग हुन थाल्यो निर्माणमा। अर्थात् न्यायाधीशले घुस खायो भनेर म प्रमाण बिना बोलेको होइन कि न्यायालयमा त्यस्ता प्रोजेक्टहरूको प्रयोग हुन थाल्यो र यी प्रभावित भए। त्यसकारण कार्यपालिका गयो, व्यवस्थापिका गयो, अब न्यायालयबाट पनि आश गर्ने ठाउँ रहेन है। यी तपशील भ्रष्टाचार जन्य गतिविधि, अपराधजन्य कृत्यहरूलाई निरन्तर न्यायालयले ढाकछोप गरेको, त्यसका न्यायाधीशहरूको कुकृत्यका कारण समस्या भयो मानिस भन्न थाले। तपाईँ एउटा अधिवक्ता, एउटा अभियानमा पनि सक्रिय हुनुहुन्छ, राष्ट्रिय मुद्दा उठान गरेर तपाईँको भ्रमले के देख्छ? म यहीँबाट सुरु गरेँ, सुनौ त।
सबैभन्दा पहिलो कुरा चाहिँ न्यायालय किन यस्तो भयो, कस्तो भयो अहिले भनौँला, हजुरले पनि भनिसक्नु भएको छ। तर हामीले दण्डाधिकारीहरू, धर्माधिकारीहरू, न्यायाधिकारीहरू कस्तो कल्पना गरेका थियौँ, हाम्रो पूर्वीय दर्शनले के कल्पना गरेको थियो, चुरो चाहिँ त्यहाँ छ। न्यायाधिकारीहरूको योग्यताको बारेमा वाल्मीकि रामायणको चाहिँ अयोध्या काण्डको 29औं श्लोक छ एउटा, त्यसले के भन्छ भने धर्मशास्त्रेषु मुख्येषु विद्यमाने सुदुर्बुधा आन्वीक्षिकम मनुरक्तो तर्कविद्या निरर्थकम। न्यायाधिकारी दण्डाधिकारीहरूको तर्कशास्त्रको ज्ञान र न्यायशास्त्रको मात्र ज्ञान होइन। न्यायशास्त्र ब्रेनसँग सम्बन्धित छ, तर धर्मशास्त्र आन्वीक्षिकीसँग सम्बन्धित छ। यसैले न्यायशास्त्र र तर्कशास्त्र पढ्ने न्यायाधीशहरू पाखण्डी हुन्छन् भनेको छ। त्यो मात्रै होइन, धर्मशास्त्रको पनि ज्ञान हुनुपर्छ भनिएको छ। र धर्मका आधारमा भनेको के हो भने त्यसमा आन्वीक्षिकी भनिएको छ, अन्तरात्मा इनर सेल्फलाई प्रयोग गरेर निर्णयमा पुग्नुपर्छ। हो, यसको अभाव, धर्मको ज्ञानको र अध्ययनको अभाव न्यायाधीशहरूमा भएको हुनाले योग्यता त त्यो भनेको थियो हाम्रो शास्त्रले, तर योग्यता अहिले न्यायाधीश बन्न अर्कै बनेको छ। दलहरूको हुनुपर्ने, बालुवाटारको जमिन खाएकै हुनुपर्ने, खानेहरू नै त्यहाँ भएपछि अनि आदेश निर्देश र फैसला कस्तो आउँछ? जसलाई उसले बनाइदियो त्यसलाई जोगाइन्छ र एउटा कर्मचारीलाई चाहिँ सिधै लगेर जेल हाल्ने फैसला गरिन्छ। अब अघि अहिले यहाँले जोड्नु भएको प्रश्नमा यत्रो रकम खर्च गरेर संसदले बनाएछ एउटा कानुन। हामी जो संसद बाहिर छौँ, जनताको कुरा गर्दैछौँ, बाहिरबाट हामीले संसदलाई बनाउन बाध्य बनाएका र उनीहरूले बनाएका खराब कानुनहरू खारेज गरेका कुराहरू एकपटक हेरौँ। पहिलो पटक हामीले पहिलो चरणमै 42 अर्ब रुपियाँ यो देशको बचाइदियौँ। हरेक सांसदको 6-6 करोड जुन लिनुहुन्थ्यो बाँडीचुँडी, त्यो रकम अदालतबाट चाहिँ उपरान्त नदिनु,
उपरान्त
उपरान्त अन्तरिम आदेश जारी भएको छ। हामीले झन्डै झन्डै 9 वर्ष अगाडि यो विषादीयुक्त खाद्य पदार्थहरू नेपालमा भित्र्याउने परीक्षण नगरिकन, त्यो पञ्चायतकालदेखिकै कानुन के थियो भने नेपालमा कुनै पनि विषादीयुक्त फलफुल सागसब्जी ल्याउने गरेकोमा उपरान्त परीक्षण नगरिकन नल्याउनु भनेर कानुन ल्याइयो।
क्वारेन्टाइन
क्वारेन्टाइनको सवालमा चाहिँ फेरि अब यो फाइटोसेनिटरी इत्यादि यो फरक छ। मांसजन्य पदार्थ र फलफुलजन्य पदार्थ दुईटा, यसको प्रक्रिया तोकिदिएको थियो। त्यो पञ्चायतदेखि हामीले लागू गर्दै आएका थियौँ। पछाडि उहाँहरूले राजपत्रमा सूचना प्रकाशित गरेर कानुनमा जे भए पनि अब उपरान्त परीक्षण नगरी ल्याउनु भनेर गरिदिनु भयो।
त विषादी
विषादी हो वातावरण बनायो।
भित्रिनका लागि वातावरण बनाइदियो।
यसले त युवाहरूको सन्तान उत्पादन क्षमता घटेको छ। यो बीचका 3वटा दशकहरूमा वीर्य उत्पादन क्षमता घटेको छ, शौर्य घटेको छ युवाहरूमा, हो मुटुको रोगीको सङ्ख्या बढेको छ। यी सबै कुराहरू भएको हुनाले हामीले त्यसलाई खारेज गरायौँ अदालतबाट, अब परीक्षण गरेर लिएर आउनु। तर फेरि अहिले सरकारले परीक्षण नगरिकन ल्याउनका लागि सूचना जारी गरेको छ।
त के यो अपराधजन्य कृत्य के चिजले निर्देश गर्छ या उनीहरू अन्जान छन् या के कारणले यस्तो अपराधजन्य कृत्य गर्छन्?
अब हामीले त अदालतमै प्रस्तुत गऱ्यौँ कि इन्डियन एम्बेसीबाट यो तपाईँहरूले गरिदिनु पर्यो भन्ने मात्रै अनुरोधको एउटा पत्र आएको छ। त्यति पत्रका आधारमा सरकारले के गर्यो भने राजपत्रमा सूचना प्रकाशित गरेर रोक्यो। हामीले अदालतबाट आदेश गराएर अबको बजेटमा सबै भन्सार बिन्दुहरूमा त्यो मेसिन किन्नका लागि परीक्षण गर्ने बजेट छुट्याउनु भनेर आदेश गरायौँ। मैले भनेको के भने संसदभित्र भएका मान्छेहरू सांसद हुन् कि हामी चाहिँ हौँ होला जस्तो लाग्छ। खराब कानुन बनाएकोलाई खारेज गराउने
जनहितका लागि उनीहरूको भूमिका रहेन।
रहेन। सांसदहरूले दुईटा काम गर्ने हो। सत्ता पक्षको सांसदले राम्रो राम्रो कानुन बनाउने, प्रतिपक्षकोले यदि सत्ताले गलत कानुन ल्याएछ भने त्यसलाई खारेज गराउने। त्यो खारेज गराउन चाहिँ हामी नै मात्रै अदालतबाट लागिरहेका छौँ। धेरै नागरिकहरूलाई
त सत्ता पक्ष प्रतिपक्ष प्रमुख प्रतिपक्ष भनौँ न, मिलीभगतमा काम गर्छन् सबै। बेइमानीको चरम रूप छ यसको अर्थ।
होइन, अहिले त सत्ता र प्रतिपक्ष को नै छैन नि नेपालमा, छुट्टिन गाह्रो भयो।
छुट्टिन गाह्रो भयो।
र त्यो चाहिँ के गर्दा सत्ता पक्ष हुन्छ हो।
व्यवहारमा त्यस्तो देखिन्छ, प्रतिपक्ष हुँ भन्छ तर व्यवहारमा चाहिँ छुट्याउन कठिन छ।
अब हामीले अर्को अहिलेसम्म सांसदहरूलाई चाहिँ मानौ 75,000ले तलब पुग्थ्यो।
उसले पहिल्यै सबै सांसदहरू सबै दलका बसेर के निर्णय गरे भने होइन त्यसमा अलिकति बढाउँ, त्यो बढाएर 30% जति चाहिँ सिधै संसद सचिवालयबाट पार्टीको खातामा पैसा पठाउने व्यवस्था गरौँ भनेर सहमति गरे। यो पनि बाहिर दिदी आएको छैन। अहिले 30% रासोपाले पठाइरहेछ आफ्नो पार्टीको खातामा। त्यो राज्यकोष लुटेको, अरू देशमा यो भ्रष्टाचार हुन्छ, सिधै पार्टीमा
सिधै पार्टीमा जान्छ, सांसदले त्यो जनप्रतिनिधिले पाउँदैन, 30% जान्छ।
पाउँदैन, सिधै जाने हो। त्यो निर्णय गर्नुभएको छ उहाँहरूले। एमाले 15% पठाउँछ, कङ्ग्रेसले 10% भनेको छ, कतिले दिएनन् भनेर भनेको छ। यो कहाँबाट पनि स्थापित भएको छ भने जति बेला एमाले
त राज्यको सम्पत्ति पैसा जनताको कर सिधै लुटेका छन् पार्टीवालाले।
सिधै लुटेको, यो त लुट नै हो। नीतिगत भ्रष्टाचार भनेको यो पनि हो। अघि यहाँले जोड्नु भएको प्रश्नमा एउटा संसदले बनाएको कानुनहरूमा हामीले अदालतबाट आदेश गराएर उसले के जवाफ दिएको थियो भने त्यो विषादीयुक्त पदार्थ हो कि होइन भनेर परीक्षण गर्ने मेसिन किन्ने पैसा छैन भनेर जवाफ पठायो सर्वोच्चमा। त्यसपछि हामीले फेरि अर्को आदेशबाट त्यो मेसिन किन्ने पैसा बजेटमा छुट्याऊ भनेर आदेश गरायो। यो त सांसदले गर्नु पर्थ्यो होला त, होइन र?
त पैसा नभएका कारणले विषादी परीक्षण गर्ने मेसिन राखेका छैनौँ, त्यसकारण हामी जनहत्यामा सामेल छौँ भनेर जवाफ दिएको।
यति सिधै यहाँले भन्नुभएको होइन, आशय मात्रै
आशय त त्यही नै हो। आशय किनभने विषादी खानु भनेर त मान्छे मारिदिनु हो।
100% शब्दको शब्दार्थ, भावार्थ, लक्ष्यार्थ, गूढार्थ हो, पछि त्यसको यथार्थ आउँछ।
जवाफ त्यो दियो यो सरकारले।
त्यो यथार्थमा जवाफ त त्यही दियो नि सरकारले कि हामीले अझ पैसा छैन भन्ने हो भने उनीहरूलाई खातामा सिधै पठाउनका लागि छ। अघिको प्रश्न सँगसँगै म फेरि अर्को जोडिन्छु कि वास्तवमा न्यायालय कहाँ छ?
त तपाईँसँग म यसमा प्लस मैले थप्न चाहेँ, अहिले समाजमा के भन्छन् भने देशमा नीतिगत भ्रष्टाचार छ, न्यायालय त्यसको सहयोगीको रूपमा काहीँ न काहीँ भूमिका निर्वाह गरिरहेको छ। तपाईँले अघि उठान गरे चाहिँ ललिता निवास जमिन प्रकरणका सवालमा जसले त्यो ललिता निवास जमिनलाई लुट्नका लागि निर्णायक हैसियत निर्वाह गर्यो उनीहरूलाई केही गरेनन्। केही कर्मचारीहरू, बिचौलियाहरू, खरिद गर्नेहरूलाई चाहिँ पक्राउ गर्यो, तर निर्णायक मान्छेलाई गरेनन्, मुद्दा पनि चलाएन, बयान पनि खास लिएन। यो त एउटा उदाहरण मात्रै हो, देशभरि नै यस्तो छ। कैयौँ यस्ता उदाहरण दिन सकिन्छ। पूर्व राजाका सम्पत्तिमाथिको ब्रह्मलुट, गिरिबन्धु टी स्टेट उपरको कुनै कुरै भएन। अब हुँदा हुँदा सगरमाथा राष्ट्रिय निकुञ्ज पनि दर्ता भइसकेको कुरा आउन थाल्यो। यी लगायत कैयौँ राष्ट्रिय सम्पत्ति जमिनमाथि लुटपाट चलेको छ र अदालत सहयोगी छ, किनभने त्यहाँ कार्यकर्ता छन्, उनीहरूको त्यो ज्ञान अथवा सबै त्यो भ्रष्ट छ यसो भन्छन्। के भनेको यो सुनौ त, नीतिगत भ्रष्टाचार अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने एउटा बुख्याचा भन्छ नि, एउटा निकाय त छ, संवैधानिक निकाय। त्यो त अब क्याबिनेटले गरेको हामीले त हेर्न मिल्दैन होला हो भन्छ। त्यो यो सबै के हो त, यो सुनौ त तपाईँबाट।
यो नीतिगत भन्ने जुन शब्द छ नि, अनैतिक जति सबै नीतिगत भनेर अहिले अदालतले भन्यो। यदि त्यो मन्त्री परिषदले गर्यो भने मन्त्री परिषदले अहिले ललिता निवासको सन्दर्भमा यसरी स्पष्टसँग पहिलोपटक अब विश्वविद्यालयका विद्यार्थीहरूले स्कलरली, एकाडेमिकल्ली हेर्नुपर्ने, प्राज्ञिक ढङ्गले गवेषणा गर्नुपर्ने विषय के छ भने मन्त्री परिषदले चाहिँ वा नेताहरूले चाहिँ जतिसुकै आपराधिक कार्य गरे पनि त्यहाँबाट निर्णय भयो भने त्यो नीतिगत हो र उनीहरूको पेसा नै भ्रष्टाचार गरेर खानु हो। तिम्रो भ्रष्टाचार गरेर खाने कर्म अदालतबाट मान्य छ, तर त्यो भ्रष्टाचार गर्नका लागि जो निर्णय गरेको हुन्छ त्यो निर्णय कार्यान्वयन गर्न ऊ आफैले त गर्ने होइन। आफैले गर्ने नभइसकेपछि त्यसमा संलग्न भनिएका कर्मचारीहरू जतिलाई जेल पठाउने, यसमा भयो के भने बालुवाटारको जमिन कसलाई भाग लगाउने भन्ने काम एकजना वकिलले गरेका हुन्। उहाँ अहिले सर्वोच्च अदालतमा हुनुहुन्छ, कुमार रेग्मीज्यू।
के
म फेरि यति पनि डराउँदिनँ। यत्रो प्रश्नहरू उठेपछि उहाँले सबैभन्दा बढी नैतिकताको अपेक्षा त न्यायाधीशहरूबाटै गरिन्छ नि। एकचोटि मेरो बारेमा पनि छानबिन गर्नुहोस् भनेर आफै भनिदिनु पर्थ्यो एउटा। अर्को कतिसम्म गर्यो भने यो जग्गा कसको नाममा छ, किता नम्बर कति हो, मोही को हो भन्ने काम मालपोतको भूमि सुधारको नापीको मात्रै हो। अब यसमा गरिदियो कि भने मालपोतमा भूमि सुधारमा नापीमा नभएको मान्छे जो भौतिक योजना मन्त्रालयको मान्छे हो, भौतिक योजना मन्त्रालयको कहीँ पनि संलग्नता देखिएन अहिले आएको फैसलाको संक्षिप्त पाठले भन्छ। तर भौतिक योजना मन्त्रालयको सचिव दीप बस्नेतले आफै गएर मालपोतमा ढड्डा हेरेर कन्फर्म नगरेको कारणले भनेर उहाँलाई मालपोतको भूमि सुधारको कर्मचारी भनेर सजाय गरेको छ। न यो मुद्दामा म वकिल हो, न यो मुद्दामा मैले बहस गरेको छु, सुरुदेखि अहिलेसम्म संलग्न छैन। तर जे मैले फैसला हेरेँ यो हेर्दा सिधै अदालतले योजनाबद्ध हिसाबले यो कलरेबल भनौँ दुराशययुक्त अभियोग नै तयार हुँदै आएको थियो र उसले नेताहरूका सवालमा अघि यहाँले नै उल्लेख गर्नुभयो कि न बयान लियो, लिए जस्तो मात्रै गर्यो, घरमा गएर अन्यका हातमा हत्कडी लगाइहालिन्छ तुरन्तै, नेताहरूलाई केही पनि हुँदैन। बालकृष्ण खाँडको सवालमा पनि मैले एक्लै नै बहस गरे हो, त्यो बेलामा पनि म र राधिका चम्लागाईज्यू। अहिले पछाडि हामी हस्पिटलमा एकैचोटि चाहिँ बिरामी भएर डेङ्गु भएर भर्ना भएको बेलामा एकतर्फी बहसबाट निस्किनु भयो भने एकजना वकिल पनि गएन यो देशको
बहस गर्न
बहस गर्न उहाँको विपक्षमा। कहाँ छौँ हामी? समाज कहाँ छ?
मान्छे पुरै कब्जामा छ,
पुरै कब्जामा छ। केही एक दुईजना मान्छे थ्रेटहरू छन् अहिले पनि। अब यो बाल थ्रेट छ, धेरै छन्, धेरै छन् त्यहाँभित्र।
थ्रेट छ, धम्की छ,
र कतिपय अवस्थामा मेरो ल फर्मबाट अदालतसम्म पुग्दाखेरि पनि अहिले त कम भएको छ, यहाँ पुग्यो, यहाँ आयो, इजलासभित्र पस्यो, बाहिर निस्क्यो भन्ने पुरै रिपोर्टिङ चाहिँ खुफियाहरूको भित्रले गरिरहने, ल फर्म अगाडि प्रहरीको गाडी बसिरहने।
निगरानी त्यसरी हुन्छ।
यो कैयौँ पटक अलि अगाडि त एमसिसीको सवालमा हामीले जुन उठाएका थियौँ त्यति बेला भनेको कुरा प्रमाणित भयो त। हामीले भनेका थियौँ कि उसले नेपालको कानुन मान्ने छैन, नमान्ने भन्ने कुरा लेखिएको छ। एमसिसीको 6.8 मा नेपालको सबै न्यायाधिकरण र अदालतबाट एमसिसीका कर्मचारी, पूर्व कर्मचारी र अमेरिकी सरकारका कर्मचारीहरू क्षेत्राधिकार मुक्त हुनेछन् भन्ने कुरा उल्लेखितै छ। All of the staffs and former staffs of MCC will be immune from all of the jurisdiction of Nepalese court and tribunals भनेर प्रष्ट भनेको छ। उसले हाम्रा न्यायाधीशहरूलाई गोली हानेर मारिदियो भने पनि न्याय खोज्न हामी अदालतमै जाँदा मुद्दा दर्ता नहुने स्थिति छ भन्ने कुरो अस्ति अब यसपछि सम्भवतः आउँदै गर्नुहुने प्रधान न्यायाधीशको इजलासमा बहसको क्रममा मैले भने सिधै श्रीमानलाई त्यस्तो भयो भने पनि मुद्दा दर्ता नहुने स्थिति छ है, गो थ्रु the lines, यस्तो इक्जाम्पल त नदिउँ न स्वागतजी भन्नुभएको थियो। सुन्दै त आङ जिरिङ्ग हुन्छ भने यस्तो विषयमा बोल्नु पर्दैन त अदालतले। अग्राधिकार हामीले एमसिसी संसदमा जानु पूर्व दर्ता गराएको मुद्दामा अहिले भर्खरै भयो। केही केही विषयहरूमा अदालतले न्याय गरेको छ, जग्गा खिचोला भएकोमा, कसैले कसैलाई लुटपिट गरेकोमा, कुटपिट गरेकोमा, रेप भएकोमा,
सामान्य प्रकृतिका कैयौँ सवालमा चाहिँ
तर देश नै विदेशीहरूबाट बलात्कृत भइरहेको सवालमा अदालत सहयोगी बनेको छ। नेपालको संविधानमा कहाँ छ कि मन्त्री परिषदले छलफल गरेर राष्ट्रपति समक्ष लगेपछि त्यो कागज ऐन बन्छ भन्ने कहाँ छ? त्यो त अध्यादेश हुन्छ। विधेयक ऐन बन्न त प्रधानमन्त्रीले लाने होइन, सभामुखले लाने हो। किर्ते गरेर उहाँहरूले नागरिकता विधेयकलाई ऐन बनाउनु भयो त। पूर्व सभामुखको नाम भएको ठाउँमा च्वाट्टै काटेर हातले लेख्नुभयो देवराज घिमिरेको नाम, राष्ट्रपतिको ठाउँमा विद्यादेवी भण्डारीको नाम हातले काटेर हातैले हजुर रामचन्द्र पौडेल लेखेर अनि विज्ञप्ति नै आयो कि मन्त्री परिषदको हिजोको छलफलबाट पारित भई राष्ट्रपति समक्ष प्रस्तुत भएकोमा ऐनको रूपमा चाहिँ प्रमाणीकरण भयो।
रामचन्द्र पौडेल त त्यसको च्यालेन्ज गर्दा अदालतको के राय रह्यो?
अदालतले नेपालको कानुनले सरकारले जे गर्छ त्यो कुरा नै कानुन हो भनेर भनिदियो। भन्यो के भने विधेयक
त्यो संविधानसँग बाजिने प्रकृतिको थिएन त्यो।
संविधानसँग बाझिने मात्रै होइन, यो त अर्को संविधान बन्यो। हिजो बरु नि
संविधानलाई पनि ओभरल्याप गर्ने ऐन आयो
ओभरल्याप गर्ने बरु पृथ्वीनारायण शाहले गर्नै पर्दाखेरि पनि राज्याभिषेक गरिसक्ने बित्तिकै बनारसमा गएर चाहिँ आफ्नो भारद्वाज गोत्रलाई परिवर्तन गरेर कश्यप गोत्र बनाएर अनि आएर स्वगोत्रीहरूलाई चाहिँ मार्नुपर्ने थियो राज्य विस्तार गर्नका लागि। मार्नै पर्ने नभनौँ, युद्ध छेड्नु पर्ने थियो
राज्य निर्माणका खातिर,
निर्माणका खातिर। त्यति बेला पनि अलिकति पनि धर्म मानिएको छ कि सगोत्रीलाई चाहिँ आक्रमण गर्नुहुन्न भनेर हो, अनि गोत्र हत्या गर्नुहुन्न भनेर परिवर्तन गरेर आएर गर्नुभयो।
भ्रातृ हत्या, सगोत्री हत्या
अदालतले कस्तो महत्त्वपूर्ण विषयमा जस्तो हो पतिया गर्ने, अब पृथ्वीनारायण शाहले नै हो पहिलोपटक यसरी समाजमा गलत फाइदा लिने तत्त्वहरू, त्यति बेला तस्कर भन्ने शब्द थिएन, यस्ता कालाबजारियाहरूलाई कहीँ कतै उजुर बाजुर नगरी 5 जना भलादमी राखेर चाहिँ काटिदिनु भनेर भन्ने सिधै।
हदै गरियो भने पतिया गर्ने भन्ने चलन छ होइन, गोत्र हत्या, भ्रातृ हत्या भयो सिधै छप्काइदिने।
पछि राणा प्रधानमन्त्रीले त त्यसलाई सापटी लिएर भनेका मात्रै हुन्।
खास पृथ्वीनारायण शाहको भाषा हो त्यो,
अब माओवादीले, माओले उतापट्टि, यहाँका त माओवादी भन्दिनँ मैले, कम्युनिस्टहरूले, अब त्यति मात्रै होइन अमेरिकनहरूले अहिले पनि भ्रष्टाचारका सवालमा, अरू विभिन्न गम्भीर राष्ट्रघात गर्ने निर्णय गर्नेहरूका सवालमा
मुलुकमाथि घात गर्ने। र
मृत्युदण्डको व्यवस्था गरेका छन्, जापानिजहरूले गरेका छन्, चाइनिजहरूले गरेका छन्। पृथ्वीनारायण शाहले भनेको उनीहरूले चाहिँ अवलम्बन गरिरहेछ। हामीले अहिले वास्तवमा जो जो व्यक्तिहरूले यो अवस्थासम्म मुलुकलाई ल्याइ पुर्याए उनीहरू नै त्यो ठाउँमा छन्, नीति भन्दै भ्रष्टाचार गर्दै। अघि मैले जोड्दै थिएँ ललिता निवासको सवालमा नि, यस्तो पनि हुन्छ, सिधै नेताहरूलाई चाहिँ नीतिगत भनेर यो कार्य चाहिँ भ्रष्टाचारै हो, तर भ्रष्टाचार गर्ने निर्णय गरेको हुनाले उनीहरूको पेसा नै त्यही भ्रष्टाचार गर्ने भएको हुनाले नीतिगत हो भनेर कुनै पनि सजाय नगर्ने। अनि भन्दै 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 आएर
त नेतालाई भ्रष्टाचार गर्न वैधता प्रदान गरे जस्तो भयो। यो ठुला नेतालाई चाहिँ भ्रष्टाचार गर्न वैधता जस्तो भयो।
यसले त खुलेआम रूपमा भन्यो, पेसा नै त्यही हो भन्यो,
राजनीति गर्ने मानिसको पेसा नै भ्रष्टाचार हो भन्ने आशय त्यो रह्यो।
भ्रष्टाचार गर्ने हो। यो उनीहरूले गरेपछि त्यो नीतिगत हुन्छ, अनैतिक भए पनि।
तर कतिपय मानिस दुईटा प्रश्न गर्छन् नि, एउटा जमिन त आयो नि त 144 रोपनी, 144 43 कति रोपनी जमिन त सरकारकोमा आयो एक, कैयौँ त्यो भ्रष्टाचारका लागि, त्यो अपराध गर्नका लागि राज्यका त्यो जमिन लुट्नका लागि सहयोगी हुने कर्मचारीलाई त पक्राउ गर्यो नि त, बिचौलियालाई गर्यो, दण्डित गर्यो नि त भन्छन् नि त, गौरव गर्छन् नि त, यसलाई चाहिँ के भन्ने?
जग्गा आयो, आउनै पर्थ्यो, ल्याएको ककलले हो त? फैसला इस्यु वाइज हेर्नु पर्यो नि। यो जग्गा ल्याएको भौतिक योजना मन्त्रालयले हो र? होइन नि। भौतिक योजना मन्त्रालयले गरेको के मात्रै हो भने प्रधानमन्त्री निवासको क्षेत्र विस्तार गर्ने मन्त्री परिषदको निर्णयलाई यहाँ कुलो बनाउने, यहाँ चाहिँ अर्को चाहिँ खाली ठाउँ राख्ने, यताबाट बाटो राख्ने भन्ने मात्रै हो नि। फैसला हजुरले हेर्नुभयो भने सिधै भन्छ कि भौतिक योजना मन्त्रालयको सचिव भूमि सुधारको कर्मचारी हो भनेर देखिन्छ। यस्तो मैले भनेको के हो भने न्यायाधीशले जे गरे पनि हुन्छ। हामीले यो फैसला हेर्दाखेरि कुन सिद्धान्तका आधारमा लेखियो, फैसला लेखनका पनि सिद्धान्तहरू छन्, तर अघि यहाँले भन्नुभयो जस्तो जमिन राज्यको नाममा आयो, राज्यको नाममा फिर्ता दिने बित्तिकै जसले व्यक्तिको नाममा लाने कामहरू गरेका थिए ती व्यक्तिहरूलाई सजाय हुनैपर्छ, निर्णय गरेका थिए हुनैपर्छ। गराउने मान्छे त सर्वोच्चमा न्यायाधीश हुनुहुन्छ त, वकिलले मिलाएको हो नि भागभन्डा सबै। अब अर्को कुरा फेरि सँगसँगै म विनम्रतापूर्वक एउटा उदाहरण चाहिँ पेश गर्न चाहन्छु।
कृपया सुनौ।
एकजना 13 वर्षको बच्चाले साइकल चोरेको अभियोगमा हतकडी लाउनु पर्यो। उहाँलाई 19 वर्षको भन्, नत्र तँलाई चाहिँ झन् अप्ठ्यारो पार्छु भनेपछि 19 भनेछन्। उनको आमा गिट्टी कुटेर खाने, उनलाई अदालतले जेल पठायो। जेलै हामी अदालतको गेटमा पुग्दा उहाँको आमा चाहिँ रुँदै रुँदै बसिरहनु भएको, खोजेर बस्नु भएको रहेछ, स्वागतजीहरूले यस्तोमा सपोर्ट गर्नुहुन्छ भन्ने सुनेर। पछि बुझ्दै जाँदा 13 वर्षको बच्चा छ, प्रहरीले त्यसो गर्यो, 19 भन्न तयार भयो, जेल पठायो न्यायाधीशले। पछि हामीले पालिकाका व्यक्तिहरूसँग उहाँको आधिकारिक पत्रहरू सिफारिसहरू पठाइदिनुहोस् भनेर गरेपछि साइकल फिर्ता गर्छु न भन्दा पनि न्यायाधीशले जेल पठायो। बालुवाटारको जमिन फिर्ता गर्दाखेरि चाहिँ मान्छे बाहिरै हुने, एउटा गिटी कुटेर खाने महिलाको बुवाले अर्को बिहे गरेर छोडेर हिँडेको, राम्रो अभिभावकत्व नपाएको यस्तो बच्चाहरूलाई सुधार गर्नका लागि यही भनेको आन्वीक्षिकी भनेको न्यायाधीशमा
त नाबालक भएको कारणले त्यो तहमा जानु हुँदैन थियो भन्ने, भलै कानुनको अज्ञानता त क्षम्य हुँदैन भन्ने त छ नि।
होइन। यसो साइकल फिर्ता दिन्छु भनेको छ नि त।
चोर्नु त पाए,
बालुवाटारको जमिन चाहिँ फिर्ता गर्दा नेताहरूलाई छुट हुने, यसको उमेरको हिसाबले पनि फिर्ता गर्छु भन्दा पनि फिर्ता नहुने एउटा। अर्को ओखलढुङ्गाको एउटा उदाहरण छ, जहाँ ज्ञानबहादुर माझी हत्या गरेर बोरामा मुख थुनेर खोलामा बगाइदिएको भन्ने पहिला केही अनलाइनहरूमा समाचार आयो, त्यो आधारमा पक्राउ पर्यो। पक्राउ परिसकेपछि प्रहरीले कुर्ता कुर्ता गर्यो, मैले हो मारेर ओहो बोरामा हालेर कति कुट्यो होला, न्यायाधीशले पठाइदियो जेल।
बाध्य भएर हो भन्यो
एक महिनापछि म त जिउँदैछु भन्दै आयो, जसलाई मारेको भनेर जेल पठाएको हो। ज्ञानबहादुर माझी अदालतमा आएर म जिउँदैछु भन्छ, फाइल हेर्दा त तिमी मरिसकेको छौ, मारेको छ तिमीलाई, अब बाँचेको प्रमाण देऊ भन्छ न्यायाधीश। यो अवस्थामा छ न्यायालय, अभियोजन प्रक्रिया।
न्यायालय।
यसो भएको हुनाले अहिले यो हुन्छ किन यस्तो, अदालतले किन धर्म सम्झिँदैन? हामीले पहिलो कुरा त कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका फरक फरक छ नेपालमा।
शक्ति पृथकीकरणको पनि कुरा गर्छ।
न्यायपालिका शक्ति पृथकीकरण छ भन्ने कुरा नै भ्रम हो। जुन देशमा यो सञ्चालन गर्ने सिधै नेताहरूले हो, दलहरूले हो।
यो सञ्चालन कसले गर्छ हो के
जुन देशमा बजेट बनाउँदाखेरि
अलग राख्नुको अर्थ रहेन अब।
होइन अलग छँदै छैन त।
अनि यो न्याय परिषद अनि यी संवैधानिक परिषदका पनि छन् नि त, फेरि त्यहाँ प्रधान न्यायाधीशदेखि सभामुखदेखि प्रतिपक्षी दलको नेतादेखि प्रधानमन्त्रीदेखि अनि राष्ट्रिय सभा अध्यक्ष उपसभामुख सबैको फेरि त्यो संवैधानिक परिषद छ, अर्को न्याय परिषद भन्ने छ। यो के गठन प्रक्रिया नै यो त्रुटिपूर्ण छ?
संवैधानिक परिषदको अध्यक्ष भनेकै सांसदहरूले बनाउने हो। प्रधान न्यायाधीशलाई 2-4 कक्षा 8 कक्षा पढेका मान्छेहरूले संसदीय सुनवाईमा बोलाएर अनि तिनलाई जवाफ दिएर उत्तीर्ण हुनुपर्ने न्यायाधीशहरू। संसदीय व्यवस्थामा संसदीय सुनवाई न्यायाधीशको हुने संसारमा नेपाल मात्रै एउटा देश हो, यस्तो कहीँ हुँदैन। त्यति बेला सुभाष नेम्बाङ अमेरिका जाँदाखेरि चाहिँ संसदीय सुनवाईमा होइन, अमेरिकाको यस्तो, अमेरिकामा संसदीय व्यवस्था होइन नि त, जहाँ प्रधान न्यायाधीशले सिधै नियुक्त गर्छन् त्यो प्रधान न्यायाधीश सरी राष्ट्रपतिले वा राष्ट्राध्यक्षले भनौँ कहीँ, त्यसरी राष्ट्राध्यक्षले नियुक्त गर्ने पदहरूमा संसदले सन्तुलित नियन्त्रण गर्ने सिद्धान्त नै संसदीय सुनवाई हो।
तर अमेरिकामा पनि यसो उदाहरण दिन्छन्,
हामी कहाँ संसद स्वयंबाटै न्याय परिषद तयार हुन्छ, संसदले पास गरेको मान्छे मात्रै न्याय परिषदमा रहने हो, उसले सुनवाई भनेर परीक्षा लिएपछि अनि यो न्याय परिषदमा रहने हो। एउटा संसदीय सुनवाई भएको देशमा न्यायालय चाहिँ कहिल्यै पनि स्वतन्त्र निष्पक्ष हुँदैन, संसदीय व्यवस्था हो भने बेतुक छ, एकदमै बेतुक।
अर्थात् यो बेतुक छ, संसदीय सुनवाई बेतुक छ।
यो अब न्याय परिषदमा पनि प्रधान न्यायाधीश लगायत जो हुनुहुन्छ उहाँहरूलाई बनाउने नै सांसदहरूले हो र त्यहाँ कानुन मन्त्री हुन्छन्, दलका मान्छे, प्रधान न्यायाधीश, प्रधानमन्त्री, यी सबै दलहरूबाट नै त्यो पहिल्यैदेखि बारको अध्यक्ष हुँदाहुँदै महान्यायाधिवक्ता, महान्यायाधिवक्ता हुँदाहुँदै प्रधान न्यायाधीश, बारको चाहिँ उम्मेदवार पनि दलकै टिकटका आधारमा, महान्यायाधिवक्ता त्यही हो दलका आधारमा।
न्याय परिषद
अब दलले नै पुरै सञ्चालन गरेको समूह छ न्याय परिषद। हामीले एउटा संसदीय सुनवाई, अर्को न्यायाधीशहरूले अलिकति बिरामी भयो भने उपचार खर्च माग्न अर्थमन्त्रीसँग यसरी हात फैलाउनु पर्छ।
जुन देशमा बजेट बन्दैखेरि बजेटको यति प्रतिशत न्यायपालिकालाई भनेर छुट्याउने कानुनी व्यवस्था हुँदैन, त्यो देशमा स्वतः अमेरिकनहरूको यही हो।
स्वत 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 त्यहाँ कसैको आश गर्नु नपर्ने,
मैले खालि अमेरिका मात्रै भनेको होइन, धेरै देशहरू जहाँ न्यायपालिका स्वतन्त्र छ कि छैन, निष्पक्ष छ कि छैन भनेर हेर्ने प्यारामिटरहरू हुन्छ। त्यो चाहिँ प्राज्ञिक रूपमा अध्ययन गर्ने अनुसन्धाताहरूले विश्वविद्यालयमा गरिने चाहिँ शोधहरूमा बनाइएका प्यारामिटरहरू, लिने प्यारामिटरहरू एउटा संसदीय सुनवाई, संसदीय व्यवस्था छ भने अर्को यसरी बारको चाहिँ इलेक्सन स्वतन्त्र रूपमा नहुने, दलगत आधारमा हुने, अर्को बजेट हो गाइड गर्ने
पार्टी हेडक्वार्टरले गाइड गर्छ, उसको अनुयायी चाहिँ हुन्छ बारको चुनावमा प्रमुख प्यानलले आउँछ, कब्जामा गयो,
हो, त्यसरी नै प्यानलै आउँछ। अब अर्को बजेटको कुरा र यो सँगसँगै सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने न्यायाधीशहरूले जहिले पनि यदि त्यो राष्ट्रपतिबाट सोझै नियुक्त हुने हो भने संसदले त्यसलाई सुनवाई गरेर अनि मात्रै आफ्नो पदीय कर्तव्य सुरु गर्ने व्यवस्था छ भने जुनसुकै बेला पनि उसलाई हटाउन पनि सक्छ। हामीले अहिले न्यायाधीशहरूले गरेका गलत कार्यहरूको विरुद्धमा रेगुलर कोर्टमा चाहिँ मुद्दा लाग्ने व्यवस्था गरेका छैनौँ। त्यो एउटा न्याय परिषद भन्नेले सुनवाई गरे जस्तो गर्ने हो, आफ्नो पक्षमा नहुनेहरूलाई कारवाही गर्ने हो। अब दलहरूले गर्ने के, हामीले भने बमोजिम गरेनौ भने तिमीलाई महाभियोग लगाउने र तिमीलाई पेन्डुलम बनाएर छोडिदिने, नथी लगायो।
नथी लगायो,
अनि हामीले भने बमोजिम गरेनौ भने तिमीलाई सरुवा गर्ने, तिमीलाई बर्खास्त गर्ने। ललिता निवास काण्डमा यही भएको हो नि। यो निर्णय नमान्ने हो भने के हुन्थ्यो? यी कर्मचारीहरूलाई पहिला तलबाट प्रतिवेदन उठाएर अनि त्यसपछि गरिएको त होइन नि। जस्तो त्यसमा सिधै हेर्दाखेरि कति कर्मचारीहरूले त भनेका छन् नि यसमा राज्यलाई आर्थिक व्यवहार पर्ने रहेछ, यो गर्न हुँदैन भनेर लेखेरै पठाएको छ त। त्यति बेला दिप बस्नातले लेखेर पठाएको देखिन्छ। पछि न्यायाधीश हुनुभयो नि, त्यसमा व्यवहार देखिँदैन भनेर सही गरेर सिफारिस गर्ने विनोद गौतमज्यू त न्यायाधीश हुनुभयो। गर्न सहयोग जसले गरे, अस्ति बालकृष्ण खाँडको पक्षमा बहस गर्नेहरू त न्यायाधीश भए। अहिले यो स्ट्रक्चरै यसरी तयार गरिएको छ
खाँडको पक्षमा बहस गर्नेहरू न्यायाधीश भए,
भए। अब लबिङ गर्नेहरू यसले होइन बहसै गर्नुभयो आएर।
लबिङ गर्ने।
अब यो पुरै स्ट्रक्चर नै यसरी तयार गरिएको छ न्याय परिषदका सवालमा
त यसको अर्थ गठन प्रक्रिया र संरचना नै गलत छ, संसदीय सुनवाईदेखि न्याय परिषदसम्म। अनि संवैधानिक परिषदको हकमा
हो। संवैधानिक परिषदको हकमा संवैधानिक
जसले संवैधानिक निकायहरूका प्रमुख सदस्यहरूको नियुक्त गर्छ, त्यो कस्तो नि?
अब अघि
मानिलिनुहोस् न, विभिन्न जस्तै निर्वाचन आयोगका आयुक्तहरू, प्रमुख आयुक्तहरू, लोकसेवा आयोगका प्रमुखदेखि आयुक्त, लोकसेवा आयोगका सदस्यहरू, अध्यक्षदेखि सदस्यहरू, त्यसै गरी भ्रष्टाचारजन्य गतिविधि हेर्ने अख्तियारका प्रमुख आयुक्तदेखि आयुक्तहरू, अरू संवैधानिक निकायहरूका सबै यही संवैधानिक परिषदबाट गर्छ। यसलाई के भन्ने?
राजनारायण पाठकज्यूले आफूलाई जो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ आयुक्त हुनुभयो, मुद्दा लागिसकेपछि उहाँले दिनुभएको एउटा स्टेटमेन्ट छ, यति प्रष्टसँग भनिदिनु भयो, मेरो नियुक्ति मलाई नियुक्त गर्ने दलहरूका नेताहरूको भ्रष्टाचारलाई छोप्ने नै हो, मैले त्यसकारण गरेको यो हो। हुन त उहाँले नेताहरूलाई त्यसो भनिदियो भने अलिकति बाँचौँला कि भन्ने थियो होला, तर त्यो सत्याभिव्यक्ति थियो। उहाँले जसो हो उहाँले प्रष्टसँग भनिदिनु भयो कि हामीलाई केही जिम्मेवारी दिएर निश्चित निश्चित दलहरूले पठाएका हुन्छन्, हामीले उनका लागि काम गर्ने हो, ढाकछोप गर्ने,
सत्य अभिव्यक्ति, सत्य अभिव्यक्ति ढाकछोप गर्ने, उनीहरूको अपराधलाई हामीले ढाकछोप गर्ने।
जिम्मेवारी नै त्यही हो। र अर्को फेरि कस्तो देखिन्छ भने कतिपय अवस्थामा मान्छे लेखा परीक्षण पढ्छ, नगद मस्यौद जिन्सी हिनामिना के के रोक्न होइन कि कसरी गर्ने भनेर जान्नका लागि। हामीले जहाँ भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरू हुन् त्यहाँ पुग्नकै लागि करियरको रूपमा, कर्मचारीको रूपमा बिस्तारै बिस्तारै चाहिँ मान्छे बढुवा हुँदै अनि त्यहाँसम्म पुग्ने, राज्यले त्यो बाहेक अन्यलाई नियुक्त गर्न सक्ने स्थिति नहुने अवस्थामा कति लगानी गरेको हुन्छ एउटा कर्मचारीमाथि। धेरै मुलुकहरूमा अबको 8 वर्षपछिको रक्षा अर्थ कसले सम्हाल्छ भन्ने कुरो अनुमान लगभग गर्न सकिन्छ, त्यो हो ग्रुम गरेर ल्याइएको हुन्छ।
पहिले नैदेखि त्यस ढङ्गले ग्रुम गरेर ल्याइयो, ग्रुमिङ त्यसरी।
अनि माथि नेतृत्व मात्रै परिवर्तन भइरहेको हुन्छ।
काम त उनीहरूले गर्ने हो, स्थायी सरकार हो। अब न्यायाधीशहरूको सवालमा पनि रेगुलर कोर्टमा मुद्दा चल्ने, पदीय र नैतिक दायित्वको सवालमा चाहिँ महाभियोग लाग्ने मात्रै हुन्थ्यो भने एउटा जिल्लाको न्यायाधीश नै बिस्तारै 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 प्रधान न्यायाधीशसम्म बन्न सक्थ्यो। थपक्क टिपेर लिएर आएर आउने स्थिति हुने थिएन। अहिलेको प्रधान न्यायाधीश चाहिँ जो हुनुहुन्छ सम्भवतः यसपछि यस्तो हुने छैन होला। एउटा लोवर चाहिँ लेभलको अफिसरबाट प्रधान न्यायाधीशसम्म बन्न आइपुगेको नासुबाट हो, गर्दै गर्दै प्रधान न्यायाधीशसम्म आउनुभयो।
नासुबाट हो, नासुबाट सुरु गर्दै गर्दै
अब यो स्थिति देखिँदै छैन।
अब कस्ता, अब भनेको देखिँदै छैन भने के हुन्छ अब चाहिँ?
अहिले भएको दल
पार्टीका कार्यकर्ता हुनेछन्,
पार्टीबाट
कार्यकर्ता मात्रै प्रधान न्यायाधीश हुन्छन् अब?
सांसद भइसकेको मान्छे, पार्टीको व्हिप मानेको मान्छे त अब प्रधान न्यायाधीश हुँदै हुनुहुन्छ त, होइन र?
पार्टीका सांसदहरू अब प्रधान न्यायाधीश हुने भए
सांसद अब यसपछिको एक दुईवटा पछि होइन,
क्रमशः क्रमशः कति वर्षसम्म कब्जामा गयो अब न्यायालय?
अहिले यो हेर्ने हो भने चाहिँ हामीले अबको 2100 सम्म चाहिँ मजाले गयो।
चाहिँ कुनै राजनीतिक उथल पुथल वा कायापलट भएन भने कब्जामै रहिरहन्छ, यसै गरी मिलीभगतमा चल्छ।
अहिले नियुक्त भएका न्यायाधीशहरू नि जसले नियुक्त गरे तिनले पछि आफ्नो छोरालाई सर्वोच्चमा नियुक्त गर्ने शर्तमा नियुक्त गरेका छन्।
ती छोरालाई फेरि बनाउँछन् उनले, आफू विस्थापित भएपछि या मरेपछि माथि स्वर्गमा पुगिन्छ भनिन्छ नि, स्वर्गबाट नि हेर्ने भए।
प्रष्टै हो, प्रष्टै छ। म जतिको मान्छेले प्रष्ट बोल्दैनन् र मात्रै हो। अहिले यो जसले सुनिरहनु भएको छ नि झलझली
प्रश्न चाहिँ किन बोल्दैन? प्रश्न नबोल्नुको पछाडि के कारण हुन्छ? मुलुक जर्जर अवस्थामा छ, यस्तो कन्थुबिजोको हविगत अवस्थामा छ, किन बोल्दैन? किन
यतिसम्म कि प्रधान न्यायाधीश सर्वोच्चको न्यायाधीश भएपछि न सरुवा गर्न सक्छ, न काजमा पठाउन सक्छ, सरकारले एउटा महाभियोग बाहेक केही गर्न सक्दैन। तर पनि यिनीहरूलाई त्यहाँबाट पदमुक्त भइसकेपछि, पदमुक्त त अलिक फरक कुरा भयो, त्यो कारवाही सरह हुने हो। उहाँहरू सेवानिवृत्त भइसकेपछि कसैलाई मानवाधिकार आयोगको अध्यक्ष बन्नु छ, कहीँ केही नभए पनि सदस्य बन्नु छ, कहीँ सल्लाहकार बन्नु छ इत्यादि मात्रैका लागि एउटा। अर्को बोल्दाखेरि फेरि पछि आफ्ना छोराछोरी नाति नातिनाहरूलाई नियुक्त गराउनै पर्नेछ।
त स्वतन्त्र रहेन यसको अर्थ न्यायपालिका
स्वतन्त्र त अघि सुरुमै मैले भनेको छु कि यी प्यारामिटरहरूबाट हेर्दाखेरि न्यायपालिका स्वतन्त्र 100% छैन, पुरै दलहरूबाट सञ्चालित छ।
त सम्पूर्ण राज्यमाथि कब्जा कसले जमाएको छ?
अहिले पनि कब्जा जमाए दलहरूले हो।
मात्र
अहिले भइरहेको के छ भने
दलले मात्रै कि कुनै अदृश्य शक्तिले
होइन, यस्तो छ, त्यो अदृश्य भनिएको शक्ति जुन छ नि, दलले चाहने हो भने चाहिँ त्यसबाट मुक्त हुन सक्छ, दलले चाहने हो भने हुन सक्छ।
सक्छ? किन चाहँदैन? किन
नचाहनुको पछाडि चाहिँ यहाँले सुन्नुभयो नि, हामीलाई सुलेमानी बनाइदिन्छ भनेर
सिद्धाइदिन्छ? त्यो बाह्य हो, बाह्य शक्ति
त्यो बाह्य शक्ति एउटा। तर अहिलेको स्थिति चाहिँ के भने
के यिनका कमी कमजोरी भएका कारणले तर्सेका।
यो चाहिँ फेरि के छ भने यो एउटा इन्भाइटेड इन्टरभेन्सन हो, आमन्त्रित हस्तक्षेप हो, त्यो आफैले गर
म आऊ म माथि शासन गर, आऊ म माथि बलात्कार गर।
भन्ने नै हो। किनभने किन यस्तो अन्य देशहरूमा हुँदैन? संसदीय व्यवस्था भएकै पनि बेलायतमा किन यस्तो हुँदैन? किनकि बच्चा बच्चीलाई स्कलरसिप माग्नुपर्ने अवस्थामा सांसदहरू छैनन्, घर बनाउनु पर्ने स्थिति, गाडी चढ्नुपर्ने स्थितिमा उनीहरू छैनन्। यसमा लोभिएको र डुबेको यतिमै मात्रै छ।
त मानसिक दरिद्र त छँदैछन्, भौतिक हिसाबले पनि गरिब भएका कारणले यी सबै जेमा पनि समर्पण गरिरहेछन्, आत्मसमर्पण
यी कारणहरूले अब अघि मैले बताएँ कि वास्तवमा यति साल पछाडि मेरो यो नाति, मेरो यो छोरो सर्वोच्चमा न्यायाधीश नियुक्त गर्ने शर्तमा अहिले प्रधान न्यायाधीशको लाइनमा चाहिँ न्यायाधीशहरू नियुक्त गरिन्छ भने अनि उनीहरू बोल्न सक्छन् त?
त हुनेवाला छन् कोही अब बिस्तारै त्यो हुँदै पो छ, त्यो तयारी छ तिनले त पाएन हुन्छ।
हुनेवाला छन्, तयारी छ।
अहिलेको नयाँ पुस्ताले त हिसाब किताब राख्ला नि त, फल्नाको नाति ढिस्कानो नाति फल्नाका पार्टीको कार्यकर्ताको लखन्तरे हो यो, लगौटी हो भनेर बुझ्ला नि त।
यो यो यो
अब म तपाईँसँग यो अलिकति विषय अर्कोमा पनि जोड्छु। जे जति अहिले कारवाही भएको छ, पक्राउ खाएका छन्, जेलमा गएका छन्, कतिपय हिरासतमा छन्, कर्मचारी छन्, अनि केही दलाल बिचौलिया भन्छ नि, दलाल त जाउन्, दलालले सकेकै छँदैछ। तर त्यसका बावजुद पनि कैयौँ व्यापारिक पृष्ठभूमिका मानिस पनि परेका छन् जसले नेताजीको पैसा प्रयोग गर्छ भन्छन्। तिनीहरू कहिले सुसाइड झुन्डेर मर्ने प्रयत्न गरेको सुनिन्छ। ती नेताजीहरू जो लुटपाट गरिरहेछन् तिनकै पैसा प्रयोग गरे बापतका कैयौँ बदलाको कुरा पनि सुनिन्छ। यो समग्रमा हेर्दा कर्मचारी क्षेत्रमा यसको प्रभाव, नकारात्मक असर के परेको छ? अब कर्मचारीले नेतालाई सहयोग गर्ने स्थितिमा छन् कि छैनन्, त्यसको प्रभाव निजामती सेवा अथवा अरूमा कस्तो परेको छ? मात्रै निजामती छैन, सुरक्षासँग सम्बन्धित होलान्, अरू विशेष सेवा अन्तर्गतका होलान्, र उद्योग व्यापारमा संलग्नहरूमा कस्तो प्रभाव परेको छ सुनौ त।
सबभन्दा पहिलो कुरा चाहिँ प्रधानमन्त्रीज्यूले केही दिन अगाडि कर्मचारीहरूबाट मलाई सहयोग भएन भनेर भनेको कुरा सुनियो। त्यो मन्त्री परिषदबाट यो 6 महिना बिचमा भएका निर्णयहरू सबै कि कसैलाई कारवाही गर्ने, कि कसैको मुद्दा फिर्ता लिने, कसैको मुद्दा पुनः सञ्चालन गर्ने नियुक्तिहरू लगायत बाहेक अरू भएको छैन। प्रधान न्यायाधीशको कुरा हामीले अघि सकेनौँ, प्रधानमन्त्रीले बोल्नुभएको विषय जुन छ यो विषयमा अब निजामती कर्मचारीहरूले सरकारबाट भएका निर्णयहरूलाई हामी कार्यान्वयन गर्दैनौँ भन्ने अभियान र आन्दोलन चलाउनुपर्छ। किनकि अदालतले पनि के भनिदियो भने नेताहरूले गलतै निर्णय गरे पनि बरु बर्खास्तगी भोग्नु, सरुवामा जानु, तर उनले भनेका निर्णयहरू चाहिँ पालन गर्नु, नगर्न पाउँदैनौँ। अहिले किन निजामती कर्मचारीले सरकारले गरेका नीतिगत निर्णयलाई कार्यान्वयन गर्नुपर्ने, नीतिगत भन्दै आफू चाहिँ खाने निर्णय गर्ने अनि जेल कर्मचारीले पठाउने एउटा। अर्को विषय, प्रहरीहरूले त्यो जति पनि संवैधानिक अङ्गकाहरूदेखि लिएर राष्ट्रपति प्रधानमन्त्री लगायत छन्, तल्लो दर्जा र ओहदा भनिएको श्रेणीमा बस्ने कर्मचारीहरू जसले आफूले सुरक्षा दिएको भनेर हतियारसहित त्यस्ता व्यक्तिको छेउमा एडिसीको रूपमा उभिएका छन्, उनीहरूले सल्युट ठोक्ने होइन, गोली ठोक्ने दिन उनीहरूलाई नै आउँदैछ। यो विद्रोह जन्मिँदैछ। एउटा प्रहरी कन्स्टेबल जसलाई 5 वर्षमा एक जोर जुत्ता दिन्छ यो सरकारले, त्यो नै अहिले पनि नेपाल प्रहरीको
5 वर्षमा एक जोर अहिले पनि त्यति कन्तबिजोग अवस्थामा नेपाल प्रहरीका जवानहरूले सेवा गरिरहेछन् राष्ट्रको।
सेवा गरिरहेछन्। सबैभन्दा सीमित स्रोत साधनमा यति राम्रो काम गर्ने विश्वमा नेपालको मात्रै प्रहरी हो। हामीले नेपालको प्रहरी धुलो, धुवाँ, हावा, हुरी जस्तोमा पनि सडकमा उभिएर चाहिँ खटिरहेको एउटा ट्राफिक प्रहरी, अलिकति भिडभाडमा नियन्त्रण गर्न जाँदाखेरि चाहिँ जुत्ता च्यातियो भने त्यो जुत्ता आफ्नै गोजीको पैसाले सिलाउनुपर्छ। माथि बस्नेहरू कोही अपहरणमा सहयोगी भइरहेछन् नेताहरूको, टाउकेहरू, ठालुहरू, भुँडेहरू, यी कर्मचारीहरूको मन कसरी थामिएको छ? साँच्चै इमान्दार कर्मचारी जो छन् नि, ती इमान्दार कर्मचारीहरूको तर्फबाट साँच्चै विद्रोह जन्मिनेवाला छ।
सबै पोलिटिसाइज भइसक्यो प्रहरीमा, अरू अरू सुरक्षा अङ्ग प्रत्यङ्ग, यी मान्छेले गाली गर्दा यी खाना काल यीबाट केही हुने छैन, यी राजनीतिक मानिसका सहयोगी मात्रै हुन्, यीबाट न मुलुक जोगिन्छ न कुनै राम्रो काम हुन्छ, यीबाट आश गर्नु बेकार हो है।
र
यो सुरक्षा अङ्ग प्रत्यङ्ग सबै 3-4वटा छन् नि, प्रहरी, सेना, सशस्त्र, गुप्तचर यी लगायत सबै, यी सब खानाका काल यीबाट आश गर्नु बेकार छ, केही हुनेवाला छैन। यी सबै नेताका सेवक हुन्, सबै राजनीतिक भागबण्डाका शिकार भइसके, त्यसकारण यिनबाट आशा गर्नु बेकार छ भन्छन्। अनि कर्मचारीको तहमा पनि सबै युनियन छ, युनियनले त्यो दलालीको काम गर्छ, अनि कसलाई सरुवा बढुवा, कुन मेरो लङ्गौटी हो कुन मेरो प्रतिकूल हो, त्यो सबै हिसाब राख्छ, अनि त्यसरी हुन्छ। अनि माल आउने ठाउँमा सरुवा हुन्छ। त्यसकारण यीबाट के आश गर्नु भन्छन् नि त, नकारात्मक भाव पो यिनले विद्रोह गर्छ भन्न खोज्नु भयो तपाईँले, अथवा विद्रोह हुन्छ भन्न खोज्नु भयो?
हो, अहिलेको प्रश्नमा हजुरले प्रयोग गर्नुभएको नकारात्मक भन्ने शब्द चाहिँ एकदमै सही प्रयोग भएको छ। त्यो तैमुरेलन ढल्दा होस् कि जारशाही ढल्दा होस् कि मङ्चु शासन ढल्दा होस् कि राणाशाही ढल्दा होस्, सबैले के भन्थ्यो भने यहाँ त सबै जारशाहीका समर्थक देखिन्छन्, कर्मचारी पनि अर्को पनि इत्यादि सबै बुद्धिजीवी त्यस्तै छन्, मङ्चु शासनको त्यस्तै थियो, तैमुरलनहरूको त्यस्तै थियो, सबै राणाका समर्थक बाहेक त कोही देखिँदैन थियो नि डरले पनि। र हरेक सबैतिर गडबड भयो भनेर भन्नेवाला मान्छे जो हुन्छ ऊ पनि बाहिर विद्रोह गर्न चाहिँ आउन सक्दैन। परिवर्तनको अघि भनेको विद्रोहको एउटै नियम हुन्छ संसारभरि, त्यो के हुन्छ भने विद्यमान व्यवस्थाबाट खाइपाई आएकाहरू असन्तुष्टै भए पनि चुप लागेर बस्छन्। अर्को एउटा तह हुन्छ जसले त्यसको विरोधभित्र मनमा नै चाहिँ गर्छ, बाहिर देखिन सक्दैन र खुलेरै आउने व्यवस्थाको विरुद्धमा 10% हुन्छ। 10% पनि सबै बोल्दैन, कोही डाक्टरको भेषमा हुन्छन्, आफ्नो काम गरिरहेका हुन्छन्, एउटा पेसेन्टसँग कुरा गर्दा गर्दै बिचमा अलिकति भन्छन्, कोही पत्रकार हुन्छन्, कोही चाहिँ ड्राइभिङ पेसामा हुन्छन्, उनीहरू त्यसको विरुद्धमा हुन्छन् तर देखिँदैनन्, आफ्नो कर्तव्य मात्रै पालन गरिरहेका हुन्छन्। यो 10%ले बाँकी सबै पुरानैको पक्षमा छन् होला भनेर देखिएको जुन हुन्छ हो, त्यो 90%लाई बिस्तारै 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 तानेर आफ्नो पक्षमा लिएर आउँछ।
त्यो भ्रम हो। त्यो
सबै नेपाली पञ्च, सबै पञ्च नेपाली हो नि, होइन?
पञ्चायतमा भन्थे, 46मा गर्लम्बै गयो,
हुन त म चाहिँ व्यवस्थाको हिसाबले म त्यही व्यवस्थाको पक्षमा छु, तर परिवर्तन चाहिँ कसरी हुँदो रहेछ त्यसको नियम संसारभरि एउटै हो। मैले भनेको सबैलाई के लाग्छ, त्यो निराशावादी मान्छेहरूले भन्छन् सबैका सबै एक दूर लागेर चाहिँ यो त व्यवस्थालाई टिकाउने पक्षमा छन्, यिनीहरूबाट कहाँ सम्भव हुन्छ।
मेरै हो।
तर इतिहासमा पहिलोपटक 197 भन्ने नम्बर पनि हडतालमा पर्यो नि, विमान सेवा पनि हडतालमा पर्यो नि 2046 साल चैत्र 26 गते हो। यस्तो दिन आउँदैछ जहाँ यो
त विद्रोहको सङ्घारमा छ मुलुक
100% हो।
100%। त्यो के निजाम कर्मचारीले अब यिनले भनेको काम मान्दैनन्, अब गरिरहेको छैनन्, यी नेताले भनेका अब कलम चोप्दैनन् कर्मचारीले, निजामतीले
यसरी अहिले होइन, अहिले नै गरिरहेका छैनन्, बाहिर नदेखिएको मात्रै हो।
गरेका छैनन्। किनभने हामीलाई बेइमानपूर्ण ढङ्गले सब जेल पठाउने, बदनाम गर्ने, पैसा खाने नेता भन्नेमा पुगेका छन् त कर्मचारी।
अदालतले पनि त्यसैलाई स्वीकार गरिदियो। यति भइसकेपछि वैधता दिइरहेछ।
वैधता दिइरहेछ,
त्यो भएको हुनाले अहिले नै हो
दण्डित कर्मचारीलाई गर्ने, नेतालाई छुट दिने, उन्मुक्ति दिने, त अदालतले त्यही काम गरिरहेछ।
एकदमै। मैले अघि बताएँ हो, मैले अघि कर्मचारी अहिले त्यो ठाउँमा पुगिसक्यो, बरु तलको श्रेणीका कर्मचारीहरू त्यो ठाउँमा पुगेका छैनन्, माथिबाट चाहिँ यो सुरु भइसकेको छ।
त कर्मचारी त्यो ठाउँमा पुग्यो त
अहिले कर्मचारीले सहयोग गर्दैनन्,
कर्मचारीले अब सहयोग गर्दैनन् यिनलाई। यी नेताले जे भन्यो त्यो 10 पटक हेरेर मात्रै, ऐन हेरेर म गर्दिनँ तिमी आफै गर भन्छन्।
कानुनले जति गर्नु भनेको छ त्यति मात्रै अब गर्न थाल्छन्। अहिले यो सुरु भइसकेको छ एउटा।
अनि यी उद्योग व्यापारका नाममा लुट्नेहरू के गर्छन् त? यी त नेता भइसकेका छन्, फेरि उद्योगी भन्छन्, व्यापारी भन्छन्, सब पार्टीका ठुल्ठुला नेता छन्, वरिपरि घुमेका छन् दुई तिनवटा पार्टीमा।
होइन, कस्तो राम्रोसँग यहाँले बताउनु भयो कि अघिल्लो पुस्ताले के गर्थ्यो भने मेरो एक रुपियाँ पनि पैसा चाहिँ हालेको छैन, तर होटेलमा, हस्पिटलमा, कलेजमा, अरू चाहिँ योजनाहरूमा नेताहरूका चाहिँ सेयर देखिएका छन् र यसलाई नयाँ पुस्ताले सिक्यो अनि खुलेआम भन्छ पैसा मैले एक रुपियाँ पनि हालेको छैन तर 15% चाहिँ मेरो नाममा सेयर छ भन्छ। त्यो अघिल्लो पुस्ताबाट नयाँ पुस्ताले पनि गलत कुराहरू त सिकेकै छ, गरेकै छ। तर अघि मैले बताएको छु कि निचोडमा हामी अब मृत्युदण्डको पक्षतर्फ जाँदैछौँ। समाजले यो मागिसक्यो, राष्ट्रघात गर्नेहरू।
तर हाम्रो अन्तर्राष्ट्रिय कमिटमेन्ट छ, मानव अधिकारसँग जोडिएको प्रश्न छ, त्यो मृत्युदण्डमा जानुपर्छ भन्ने तपाईँको भनाइ हो।
अनि
गम्भीर प्रकृतिको अपराध मुलुकमाथि घात गर्नेहरूलाई मृत्युदण्ड दिनुपर्छ भन्न खोज्नु भयो।
अमेरिका भन्ने देशको नक्सा ग्लोबबाट हटाउँ न त, चाइनाको हटाउँ, जापानको हटाउँ,
तर नेपालले फेरि ह्युमन राइटमा त्यो कमिटमेन्ट गरिसक्यो, इन्टरनेसनल कमिटमेन्ट साइन गर्यो, अर्थात् नेपाल पक्ष भइसक्यो।
होइन। सब हामीलाई मानवाधिकार सिकाउने त्यही अमेरिका होइन, त्यही जापान होइन, इन्डिया होइन। यसो भएको हुनाले नेपाल हो।
उसले दिनुहुने हामीले किन नदिने भन्ने कुरा आयो।
हामीले यो चाहिँ हटायौँ व्यवस्था। 46 साल पूर्व मुलुकी ऐनको दण्ड सजायको 55 देखि 58 नम्बर महलसम्म त्यही पढेर हामीले पास गरेका हौँ। कसरी मृत्युदण्ड भन्ने बकाइदा लेखिएको थियो। 15 दिनभित्र खोलाको किनारमा वा जङ्गलमा लगी गोली हानी वा झुन्ड्याई मारिदिनुपर्छ प्रक्रिया समेत।
प्रक्रिया समेत तोकिएको।
रामनवमीका दिन चाहिँ नमार्ने, बिरामी भएछ भने
गम्भीर प्रकृतिको अपराध, मुलुकमाथि घात गर्ने, भयानक ठुलो अपराध गर्नेहरूलाई चाहिँ मृत्युदण्ड दिने, त्यस्तो प्रावधान हुनुपर्छ भने तपाईँको नजरमा म दुई तिनवटा एकदम छोटो छोटोमा जवाफ दिनु होला है त, मसँग दुई मिनटभन्दा समय भएन।
मृत्युदण्ड दिनुपर्छ। एकदम।
एक, अहिले माओवादीको पदाधिकारीको बैठक बसिरहेछ, म नेकपा माओवादी केन्द्रको दिउँसो 7 दलको सरकार हो नि त्यो, प्रचण्ड टाउकोमा शिरमा अनि काङ्ग्रेस लगायतका समाजवादी लगायतका मधेस केन्द्रित के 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 नामका पार्टी 7वटा मिलेर बनेको सरकार छ, 7 दलीय गठबन्धनको दिउँसो बैठक छ। अहिले चर्चा के सुनिँदैछ भने यो समीकरण फेरबदल हुन सक्ने खतरा छ। राष्ट्रिय सभा अध्यक्षका लागि प्रचण्डजीले भयानक तहको हदैसम्मको बार्गेनिङ गर्दैछन्, मन्त्रीहरू आफ्नो अनुकूलको राख्ने, यो काङ्ग्रेसका केही बदनाम भए घुसिया भए अनि माधव कुमार नेपालजीका पनि केहीलाई निकालिदिने र आफ्नो अनुकूलको बनाउनु पर्यो। यदि त्यसो भएन भने म पुनर्विचार गर्छु। ओलीजीसँग पनि उनको पटक पटक बैठक भएको छ, हिजो भयानक भएको छ, यो स्वतन्त्र स्वतन्त्र नामका मान्छेहरू पनि सबै सामेल छन्। यी समग्रमा हेर्दा र सङ्क्रमणकालीन न्याय सम्बन्धी संशोधन गर्न बनेको विधेयक जो गम्भीर प्रकृतिको अपराधमा माओवादीको नेतृत्व पङ्क्ति नै सामेल छ, त्यसलाई पनि मिलान गर्ने गरेर ओलीजी पोजिटिभ भइसकेको, कैयौँ सवालमा सहमत भएको, त्यसकारणले यदि काङ्ग्रेस मान्दैन भने बरु समीकरण पनि परिवर्तन गर्ने यो तहसम्म जान सक्ने भनेर छलफल अगाडि बढाएको। यसमा अन्तर्राष्ट्रिय शक्ति पनि यसो भरथेक गरिरहेको छ, उसको आफ्नो मिसन छ, अन्तर्राष्ट्रिय शक्तिको त आफ्नो राष्ट्रिय हित छ, त्यस कारणले मुलुकको राजनीति तरलमा छ भन्छन्। मैले अलि बुदागत हिसाबले अलि धेरै विषय उठान गरेँ, यो के सम्भावना छ? तपाईँ एउटा विश्लेषकको हैसियतले, एउटा लेखकको हैसियतले, पुरानो पत्रकार पनि भएको हैसियतले बताइदिनुहोस् त।
यसमा यी बेग्ला बेग्लै दलहरूको बैठकहरू यहाँले जुन भन्नुभयो त्यस्तो होइन। यो बेग्ला बेग्लै नाम गरेको एउटै दल हो सबै। यसो भएको हुनाले यिनीहरूको एउटै,
काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, यी मधेसी नामका अनेकौँ, यी सबै एउटै हो नि,
हजुर, बेग्ला बेग्लै नाम गरेको एउटै दल,
एउटै दल हो,
यिनीहरूको धर्म एउटै छ र यिनीहरूले अहिले एउटा शर्त बनाएका छन्।
टाउकोमा एउटैले सञ्चालन गर्छ।
मुख्य चाहिँ अहिले मुद्दा यसपूर्व फिर्ता लिएको वा मुद्दा नचलाउने निर्णय गरेकाहरूलाई अब मुद्दा चल्ने सम्भावना बढ्दैछ र ती मुद्दाहरू नचलाउनका लागि केपी ओलीले गरेको भ्रष्टाचार, मैले इलेक्सनको बेलामा पनि यसलाई प्रष्टसँग चाहिँ बताएको थिएँ, झापाको बालुवाटार भनिन्छ, टी स्टेटको छ। अहिले इलामतर्फको म अस्तिको हप्ता मात्रै पुगेर आएँ,
गिरिबन्धु टी स्टेट कुन कुन भन्नुभयो?
यो गिरिबन्धु टी स्टेट, यो टावर बनाउँदाखेरिको, अर्को यो झापाको बालुवाटारको काण्ड जुन छ,
एक, 3 अर्बमा बनेको भनेको त्यो भ्यू टावरको कुरा 3 अर्ब लगानी गरेर।
हो हजुर। अब यो बालुवाटारको त छँदैछ अस्तिको होइन, हामीले यी केही इलामको टी स्टेटमा पनि साङ्घाई ग्रुपको अतिक्रमण छ, त्यहाँको केपी ओलीज्यूले गर्नुभएको छ।
अर्को तेस्रो कुन भन्नुभयो? बालुवाटार। तपाईँले इलामको के भन्दै हुनुहुन्थ्यो? त्यसमा कसले सहयोगी भूमिका? केपी
म अस्तिको हप्ता मात्रै त्यहाँ पुगेर आएँ, एउटा त्यो केस अगाडि बढ्दैछ। यो विषय जुन हो अगाडि बढ्दैछ, अहिले हामीले कैयौँ समय अगाडि उठाएका थियौँ नि त बालुवाटारको जमिनको विषय होइन, लगायत चाहिँ युवराज कोइरालाज्यूले त्यसलाई एकदम धेरै चाहिँ इनिसिएसन लिनुभयो।
केस अगाडि बढाउँदै हुनुहुन्छ?
हामीले बहस मात्रै गरेको कारणले पनि पक्राउ गर्यो इत्यादि। म अलि त्यतातर्फ धेरै गइनँ। यी मुद्दाहरू जहाँ जहाँ चल्ने सम्भावना थियो, अरू पनि यी पासपोर्ट, दोहोरो पासपोर्ट प्रयोग गरेको विषयमा मुद्दा नचलाउने निर्णय मात्रै गरेको हो, त्यसमा चल्ने सम्भावना बढ्दै थियो र अब हो त्यो नगर्नका लागि हो सबै सहमति, यति मात्रै हो अहिले भइरहेको।
यो सबै सहमति, सबै मिल्ने, कुन काङ्ग्रेस, कुन कम्युनिस्ट, कुन स्वतन्त्र, सबै मिल्ने।
अब सबै त्यसैले भनेको बेग्ला बेग्लै नाम गरेको एउटै दल। अर्को कुरा साँच्चै गर्ने हो भने अब प्रधानमन्त्री प्रचण्डज्यू नै रहिरहनु भयो भने यसपछि जो गृहमन्त्री आउला नि, उनले गर्ने पहिलो निर्णय म चाहिँ त्यो ठाउँमा हुने हो भने यसपूर्व 5000 मात्रै मारेको जिम्मेवारी लिन्छु भन्ने सार्वजनिक अभिव्यक्ति दिएकोमा उहाँलाई नै पक्राउ गरेर अनुसन्धान सुरु गर्ने भन्ने निर्णयमा हस्ताक्षर हुनुपर्छ अब आउने पहिलो गृहमन्त्रीको। यसपछि यो सरकार पुनर्गठन भयो भने
त्यो दिन आउँछ साँच्चै? यसबाट त के आउँथ्यो, भोलिका दिनमा आउँछ त्यस्तो
होइन, हामी जस्तो मान्छे भयो भने चाहिँ हुन्छ, किनभने न मर्न डर छ, न चाहिँ ब्रह्माजीलाई निवेदन हालेर जन्मेको, न चाहिँ घुस खुवाएर बाँचिरहेको हो।
हो?
भन्ने कुरा जो मान्छे आध्यात्मिक छ नि उसलाई केही डर लाग्दैन।
त्यस्तोले गर्छ, उसले गर्छ, उसले आँटिलो हुन्छ, आँट गर्छ।
यो अहिले म मरेँ भने पनि, अहिले मरेँ भने पनि के कसलाई घाटा लाग्छ र?
त के राजनीति यो समग्र यो दृश्यले के त अब कोर्समा अलि अर्को ढङ्गले जान लागेको, सहमति गरेर उनीहरू फेरि सबै मिलेर एक ठाउँमा उभिएर खाउँ भन्न खोजेको कि, अथवा त्यसले समग्रमा एउटा विद्रोह, त्यसको परिणाम झन् अर्को खतरनाक विद्रोह निस्कन्छ, त्यसले कायापलट गर्छ, के भन्न खोज्नु भयो?
लाग्दैन। होइन, विद्रोह त यो जति गरे पनि जन्मन्छ नै जन्मन्छ, रोकिँदैन।
रोकिँदैन।
र यसको सुरुवात भनेकै जो जो अङ्गरक्षकहरू बनेर बसेका छन् नि, उनीहरूले सल्युट हान्न छोडेर गोली हान्न थालेरै सुरु हुन्छ।
त के यो सरकार फेरबदल हुन लाग्या हो अहिले चाहिँ?
यो
यसो हेर्दा
अहिलेको सरकार त नि
मन्त्रीहरू यसलाई ल्याउने, अर्कोलाई ल्याउने, यसलाई फाल्ने, अनि यी सबै मिल्ने, समीकरण फेरबदल हुने, त्यस्तो केही छ?
म होइन एकदम विनम्रतापूर्वक यहाँलाई निवेदन गर्छु कि यो विषयमा चाहिँ मैले पत्रकारिता गर्दा पनि, संसदीय रिपोर्टिङ गर्दा पनि कहिल्यै पनि टाउको गन्ने रिपोर्ट बनाइनँ मैले। एउटा अर्को कुरा, सरकार कसरी यो परिवर्तन नै होइन नि, अहिले पनि सरकार चलिरहेको भनेको 48 सालकै सरकार हो नि, नयाँ नामका अनुहारका जो जो आए पनि सरकार त्यही हो, व्यवस्था यही हो। यसो भएको हुनाले हामीलाई चाहिएकै संसदीय व्यवस्थाको अन्त्य हो,
संसदीय व्यवस्थाको अन्त्य
व्यवस्था अन्त्य हो। त्यो नभइकन बन्दैन मुलुक।
जाने कहाँ?
जाने भनेको सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने, सांसदले सरकार बनाउन पनि ढाल्न पनि नसक्ने, जनताले सिधै चुन्ने, एउटा मुलुकको चाहिँ अभिभावकत्व ग्रहण गर्ने, जनताको राष्ट्रको लोकतन्त्रको पक्षमा उभिने साँच्चैको राष्ट्रवादी तानाशाह यो मुलुकलाई चाहिन्छ।
त बेनेभोलेन्ट डिक्टेटरको तपाईँ कुरा गर्दै हुनुहुन्छ,
र एकदमै 16देखि 26 वर्षसम्मका सबै युवालाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर देशभरिको खाली जमिनमा 2 घन्टा काम गराउने, त्यो 2 घन्टा काम गर्दाखेरि ती युवालाई निःशुल्क स्वास्थ्य, शिक्षा र आवास उपलब्ध गराउन सकिन्छ। इजरायल हामीभन्दा 7 गुणा सानो छ, उसले यसै गरेको हो। यहाँ नमिल्ने हिसाब बोकेर बन्दै बन्दैन यो देश भनेर भन्ने बन्दैन हो, त्यो कोर्समा जानुपर्छ।
यो पाराले बन्दैन, त्यसकारण त्यो कोर्समा जानुपर्छ। हस्, तपाईँसँग अरू विषय कुरा गर्न चाहन्थेँ, यहाँभन्दा समय रहेन। धन्यवाद छ है त यहाँलाई।
आभार व्यक्त गर्छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो स्वागत नेपाल अधिवक्ता, एउटा राजनीतिक विश्लेषक, लेखक, एउटा अभियानकर्ता, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।